बिहान अहिले त्यो टाइममा नि, त्यो बन्द गर्ने टाइममा मैले भेटाएँ मेरी यहाँमा यति हान्थेँ नि, मैले सोच्थेन कि केही पनि, यताउति दायाँ बायाँ केही सोच्थेन क्या। अब यहाँ फेरि अब यो पानी हेर्न न, अघि टप्केको पानी अब यहाँ सुक्यो, यो फेरि टप्किनलाई टाइम लाग्छ क्या, टाइम वेस्ट होइन यो भनेको। उहाँ झ्याङमा यस्तो दामी फलेको रहेछ, अनि ट्याक्क फुपाजीले फेरि दिइहाल्नु भयो फेरि। दामी वाह वाला कि आउन सक्नुहुन्छ, फोटो सोटो सुट हान्ने जति घाम परेछ त्यति राम्रो देखिन्छ तोरी। हुन्छ नि यार। अब बिहानदेखि यहीँ उभिएर है पानी समाइरहँ, अब दुनियाँ देखिरह है। अनि त्यहाँ माथि पानी मारिदिरह यार चुतिया मासलाहरू। मेरी दिनभरि यतै हो आजको दिन। अनि अब चिया खानी बस्ने, दिनभरि चिया खानी बस्ने त, अनि उतै जाने चिया बनाउने, चिया खानी बस्ने। यहाँको चाहिँ दुई साइड छामिसकेछ चक्की क्वालिटीमा दुईवटा गरा होइन। अनि के 8 बजे आएको मान्छे यतिखेरसम्म यहीँ खेतामा छु भन्छु, कति धेरै टाइम लाग्यो होला आफै गेस गर्नुहोस् त। सो हेलो नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै। आशा छ तपाईँहरूको दिन राम्रै बितिरहेछ होला, राम्रै भइरहेछ होला है। मेरो पनि अब राम्रै राम्रै ठिकै ठिकै गइरहेछ। अनि आज चाहिँ नयाँ दिन, नयाँ दिनको सुरुवात सँगसँगै 8:06 भएछ। अनि हाम्रो चाहिँ नयाँ ड्युटी अनलक भइरहेको छ। आज चाहिँ हामीले खेतमा गहुँमा पानी समाउनु पर्ने हुने छ अरे। सो अब चाहिँ यहाँबाट हामी गहुँमा पानी समाउनु जानुपर्ने हुनेछ। सो आजको दिनभरि त उतै बित्छ जस्तो लागेको छ मलाई। अब त्यही पनि हेर्नुहोस् अब कस्तो हुन्छ, कति छ खेत, कसरी छमाइन्छ पानी, प्रोसेस के हो सबै देखाइन्छ। सो त्यही भएर ढिलो नगरिकन भिडियो सुरु गरौँ, अगाडि हेर्नुहोस्, let's go for it. चौकी क्वालिटीमा हामीले चाहिँ पानी बवाल लिएर आयौँ। पानीको अगाडिको भागमा हेर्न कति धेरै फोहोर पनि आएको छ। यो साइडमा फेरि लास्टै धेरै फोहोर फ्याँक्ने भएको भएर हो क्या, पानीमा कति फोहोर हुन्छ हुन्छ। अझ यहाँ पनि यस्तो छ हालत। अनि यो चाहिँ हाम्रो गहुँ भयो यहाँ, अनि यो गहुँ भयो, अनि त्यो चाहिँ त्यहाँ के लानु, आज सर्लक्कै यो पुरै छमाउनु पर्ने हुनेछ। अनि यो चाहिँ हाम्रो मर्निङ भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ हालत। सो त्यही होला, अब पानी आइसकेको छ, यसलाई चढी क्वालिटीमा हामीले छमाउनु पर्ने हुनेछ। सर छमाइदिउँ पानी, झन्न कसले लगे हुन् त, नलगे हुन् त, नलगे हुन् त भन्ने भयो, झन्न कसले नलगेका रहेछन्। सो त्यो अब चाहिँ हामीले यहाँबाट अब छमाउने प्रोसेस सुरु गर्नुपर्नेछ। यो साइड तोरीको साइड त हामीले अस्ति पुरै छमाएको नि त। सो यताको साइड चाहिँ छमाउनु परेन, अब चाहिँ यो साइड हामीले ध्वस्तै छमाउनु पर्ने हुनेछ। सो त्यही हेर्नुहोस् अब पानी छमाउन कति टाइम लाग्छ, कसरी छमाइन्छ। तर फोहोर लास्टै छ यार यार होइन। अब यो साइडमा टक्कै यहाँबाट हालिदिन्छु गहुँमा, यहाँबाट तेमा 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 जान्छ। अनि यही होला प्रोसेस। अब चाहिँ हामीले सुरु गरौँ छमाउन, let's go for it. पानी चाहिँ मैले यहाँबाट हालिदिइसकेँ है, यति छामी पनि सक्यो कि सेम हो, यही हो हालत। पानी यहाँबाट जान्छ, ठुलै अलि ठुलै रहेछ पानी, सोचेभन्दा हल्का ठुलो छ पानी चाहिँ। अनि पानी चाहिँ सोचेभन्दा ठुलो भएर अब यहाँ चाहिँ आधी लगाइदिन्छु, अनि ऊ वहाँबाट आधी लगाइदिन्छु क्या। यहाँ यो खाली छ, यो त के लगाउनु भएको छ कुनै, यहाँ मुन्तिर यहाँ खाली छ, यहाँबाट चाहिँ मैले आधी लगाइदिन्छु, आधा यहाँबाट आधी त्यहाँबाट। सो त्यही होला, अब चाहिँ टाइम वेस्ट नगरौँ, धडाधड पानी समाम, छिटो भएछ भने कोही निक्लिहालौँ ल, अब नत्र आजको दिन खेतमै जान्छ। हेर्नुहोस् कस्तो हुन्छ अब त्यही पनि, let's go for it. साइडको कुलो चाहिँ यत्तिको बनेको रहेछ होइन। अनि यहाँ चाहिँ पानी आइरहेछ सानो सानै। अनि यो चाहिँ यो चढ्दिनँ, यहाँबाट यहाँ झार्नु पर्ने हुनेछ, यहाँ झारेर यो साइड छमाउनु पर्ने हुनेछ जस्तै चक्की क्वालिटीमा। अहिले चाहिँ हामीले त्यो गरामा लगाइदिएर आएको छौँ होइन। पानी सर्न बहुत टाइम लाग्ने रहेछ, आजको दिन यतै जान्छ जस्तो लागेको छ मलाई। खै गाह्रै छ, अब हेरौँ कस्तो हुन्छ। सर्लक्कै हो क्या यो लाइन सर्लक्कै उता गएर ऊ त्यो पारी रुखदेखि उता हल्का एक स्टेप उता गएर सर्लक्कै छमाउनु पर्ने हुनेछ। लास्टै बढी खतरा टाइम जान्छ जस्तो लागिसक्यो मलाई यो छाँटकाँट देख्दाखेरि। अब त्यही पनि हेर्नुहोस्, पानी यताबाट पनि झारिदिन्छु, अब सकेसम्म यताबाट पनि पानी झारिदिन्छु। अब कस्तो हुन्छ, तनाव हुने भयो त यत्रो छमाउँदा त यहाँ बिजोग। त्यही होला, अब हेर्नुहोस् त्यही पनि कस्तो हुन्छ, let's go for it. यहाँको चाहिँ दुई साइड छामिसकेछ चक्की क्वालिटीमा दुईवटा गरा होइन। अनि के भन्छ अरे 8:38 भन्छ, हेरौँ न अब कतिखेरसम्म भ्याइन्छ भन्ने कुरो हो। अनि त्यही हो, यता चाहिँ अब डाइरेक्ट सनलाइट पर्ने कारणले गर्दा फेरि गर्न भ्याइन्छ कि नै भिडियो भन्ने थाहा छैन। यही पानी चाहिँ सर्लक्क छाम्दैछ, अब यस्तै गरेर सर्लक्कै छमाउने हो। अनि यहाँ चाहिँ हाम्रो केराउ लगाएको थियौँ, यस्तो दामी भएको छ। यसैको लागि यो झेक्रा काट्न गएको, जुन तिमी सुरु सुरुका भिडियोहरू देख्नुभयो नि डेली भ्लग सुरु गर्दाखेरि हो, त्यतिखेरको झेक्रा काट्न गएको चाहिँ यिनीहरूलाई हो चक्की क्वालिटीमा। ल अब पानी समाउनु पर्ने हुनेछ हामीले यसरी। अनि टक्कै अब पानी छाम्छ, अनि त्यसपछि घर जानुपर्छ बल्ल। टन्नै छ छमाउन, गाह्रो छ।
जति जति घाम पर्दै गएछ तोरी त्यति त्यति राम्रो हुँदै गएछ, कस्तो दामी। सो मलाई चाहिँ अहिले कोदालो आवश्यक परेको भएको हुनाले म कान्छी घर गएर कोदालो लिएर आइसकेको छु चर्की क्वालिटीमा है। कस्तो दामी वाह वाला कि ल आउन सक्नुहुन्छ फोटोसोटो सुट हान्ने भए। जति घाम परेछ त्यति राम्रो देखिन्छ तोरी। अनि त्यो हेर्न कस्तो दामी देखिएछ। अनि बवाल बवाल कस्तो बवाल। ल त्यही हो, अब चाहिँ हामी कोदालोको काम केमा चाहिन्छ भन्दाखेरि ऊ त्यहाँ पानी नबगेको ठाउँको गरी खोलिदिनु पर्ने हुनेछ। त्यही हो, अब चाहिँ हामीहरू यस्तै भन्दा घामको अपोजिट भन्दा घामको डाइरेक्ट सनलाइटतिर परौँ न, यसरी राम्रो आउँछ कि रे कि। त्यही हो, अब चाहिँ हामी काम गरौँ अनि बाँकी कुरा गरौँ ल। Let's go for it. Finally यहाँनिर आइसकेको रहेछ पानी चाहिँ होइन, सर्लक्कै यो केरौको लाइन सर्लक्क छामिसकेको छ, पानी यहाँनिर आइसकेको छ। अहिले चाहिँ हेर्न 9-10 बज्न थालिसक्यो, 2 घन्टा। तर पानी बहुत ढिलो सरेको। अनि यताको साइडमा पनि सानो सानो पानी आएको थियो, त्यसलाई यहाँ लगाइदिएको, सर्लक्कै त्यहाँसम्म पुगेछ। अलिकति दुलो परेर तल झरेको रहेछ, भर्खर यो साइडमा आएर दुलो सुलो पुरिदिएँ मैले। अब बाँकी कुरो भनेको हामीलाई सर्लक्कै तिनी छमाउनु पर्ने हुनेछ। अनि यताको साइडको पुरै सर्लक्कै छमाउनु पर्ने हुनेछ। अनि यहाँ अलिकति यो खाली छ, यो समाउनु पर्ने हुनेछ। त्यही होला चकी क्वालिटीमा। यस्तो यो घाम लाग्यो क्या, उताको साइडमा घाम लाग्यो अनि घाम भयो, त्यही भएर यता आएँ कि म फेरि शीतलतिर। ल फाइनल्ली हाम्रो चाहिँ चिया आयो, कान्छीले चिया बनाएर ल्याइदिनु भएको छ है, चकी क्वालिटीको बवाल चिया। चिया खानको मजै छुट्टै छ। यससँग अब 2 कप, घर गएर फेरि एक्लो खाइन्छ 3 कप भन्ने के, घर जान पाए त हो। अब दिनभरि यतै हो आजको दिन। अनि अब चिया खानी बस्ने, दिनभरि चिया खानी बस्ने त, अनि उतै जाने, चिया बनाउने, चिया खानी बस्ने। 3 ठाउँबाट पानी हालिदियो, एक ठाउँबाट यहाँबाट गएछ, अनि 2 ठाउँबाट त्यहाँ माथिबाट गरेर 2 ठाउँ गरेर 3 ठाउँबाट पानी हालिदियो। जति सक्दो छिटो छमाउँछु अनि घुम्न निक्लिन्छु भनेर। हेर्नुहोस् त्यही पनि अब कस्तो हुन्छ भ्याएसम्म। अनि चिया खाऊँ, चिया खाएर बाँकी कुरा गरौँ ल। Let's go for it. ल फाइनली हामीले चाहिँ यस्तो दामी गिफ्ट पाइसकेको छौँ। उहाँ झ्याङमा ध्वस्तै फलेको रहेछ है, मैले तपाईँलाई देखाउँछु कि। उहाँ झ्याङमा यस्तो दामी फलेको रहेछ। अनि टक्क फुपाजुले फेरि दिइहाल्नुभयो फेरि। सही पारामा चकी क्वालिटीमा है पाइएको छ। पाइयो पानी चाहिँ यो साइड मारेर अनि आइयो, यो साइड पुरै छामेर भ्याइयो नि त। अब पल्लो साइडमा झर्छ पानी ध्वस्तै पारामा। त्यही हो। अब अगाडि हेर्नुहोस्, अब उताको साइड छमाम अनि घरै गएर कुराकानी गरौँ ल। अब यो घाम पनि लाग्न थाल्यो, झ्याउ लाग्न थालिसक्यो हो। हेत, अब छिटो छिटो समाउनु पर्ने हुनेछ, सलसल सलसल मात्र। त्यही अगाडि हेर्नुहोस् ल, गो फर it. ल यताबाट छमाउनु पर्ने हामीले चाहिँ छमाइयो है, त्यहाँबाट सर्लक्कै सर्लक्कै हुँदै यता हुँदै यहाँ हुँदै सर्लक्कै भ्याउँदै यो भ्याइयो। यो गर लास्टै दुःख दियो, यो गर छाम्न हरेक टाइम लाग्यो हेर्न, दुलै दुला पर कुद्दा कुद्दै यस्तो भयो। त्यही हो। अनि बवाल पारामा यहाँ आउँदिको भ्याइयो, लास्टै गाह्रो भयो यहाँ आउँदी छमाउनलाई। अब पल्लो साइड जानुपर्ने हुनेछ, यो साइडदेखि उताको छामे होइन, अनि यसलाई छमाउनु पर्ने हुनेछ। यसको लागि चाहिँ पानी चाहिँ अब उताबाट अर्को कुलोबाट लिनुपर्ने हुनेछ। सो अर्को कुलोमा जानुपर्ने हुनेछ माथितिर। अनि त्यही हो, यस्तो त हेर्न मुसाले यस्तो पित्री पारिदियो नि खेत, यहाँ यत्रो दुलो परेर यहाँ निक्लियो पानी, यहाँबाट दुलो परेर गएर। अनि यस्तै छ, त्यही पनि अब ठिकै छ। यो घरबाट हामीलाई नि अब यसैमा दिनै पर्ने थियो, अनि त्यही भएर चलो फेरि यहीँ उयो गरिदिउँ भनेर यतै छोड्दैछु आउनलाई। अब यति आलु छाम्छ सर्लक्क, अनि त्यसपछि माथितिर गएर पानी पड्काउनु पर्ने हुनेछ। त्यही हो, हेर्नुहोस् अगाडि, let's go for it. ल हाम्रो यताको साइडमा गइरहेको थियो पानी, अब यता लग्नु पर्ने हुनेछ। यताबाट आउँछ कुलो, अनि हाम्रो बिच चाहिँ त्यहाँनिर छ, ऊ देखिन क्या हो भन्ने कि त्यो हो। अनि यहाँ चाहिँ यसलाई चाहिँ हामीले चटी क्वालिटीमा अब यहाँबाट चाहिँ सर्लक्क यता लग्नु पर्ने हुनेछ पानीलाई। यो साइड, अब यो साइड चाहिँ बन्द गर्नुपर्ने हुनेछ। यताबाट छाम्ने साइड हाम्रो छामिसकेको छ। अब त्यही हो, यताबाट टक्क जान्छौँ अनि यता लिएर जान्छौँ सर्लक्कै। त अघि जुन मैले उताको साइडमा देखाएको थिएँ नि, त्यो साइडमा जानुपर्ने हुनेछ। अनि अब त्यति गरी भेटौँ ल। अब पानी लिएर जाऊँ, पहिला सुरु काम गरौँ। गाउँघरमा नि मान्छेहरू पागल छन् भन्ने यस्तो भएको थाहा छ। म पानी समाएको देखि देखि यहाँ आएर यो लगाइदियो क्या चुतिया। यो भोसडीवाला को हो कुन्नि लौडे यस्तो खाते म्यासला पानी समाएको देखि देखि आएर पानी मारे लौडे मादन। गाली पनि के गाली गर्ने म्यासला, यत्रो यत्रो पानी लगाएर पानी समाइरह आएर पानी मारिदिरह यार चुतिया। मान्छेहरू यार कतिसम्मको चुतिया हुन सकेको क्या यार, होइन अचम्म लाग्छ यार, हुन्छ नि यार। अब बिहानदेखि यहीँ उभिएर है पानी समाइरह, अब दुनियाँले देखिरह है।
अनि त्यहाँ माथि पानी मारिदिएर यार चुतिया मासलाहरू। मेरी आमा होइन, मैले गफ हान्ने अगाडि मैले त्यो पानी मार्ने बेलामा भेटाएका यस्तो हान्थ्यो सिधा, चाहे बुढो भर्खरको जस्तो जवान जस्तो सुकै। मेरी आमा यहाँ यस्तो बिहानभरि लाएर यार पानी छमाइरहु यार, माथिबाट खिच्छ मार। मेरी आमा मैले बिहान अहिले त्यो टाइममा नि, त्यो बन्द गर्ने टाइममा मैले भेटाएका मेरी आमा यति हान्थेँ नि, मैले सोच्थेन कि केही पनि, यताउति दायाँ बायाँ केही सोच्थेन कि। अब यार फेरि अब यो पानी हेर्न न, अघि डब्केको पानी अब यहाँ सुक्यो, यो फेरि डब्किनलाई टाइम लाग्छ कि। टाइम वेस्ट होइन यो भनेको। त्यो मान्छे आइसपत मैले अगाडि भेटाउँथेँ नि बहुत पिटिदिन्थेँ कि अति यार। अरे पानी छमाउनु पनि कति गाह्रो हो बे, मा कसम हप्याक भइदियो बे। यहाँ आएर यत्रो माऱ्यो, यताबाट पुरै पानी यो साइडमा लिएर गएका रहेछन् कि। अनि यहाँ आएर थुन्दै चट्ट अब चाहिँ पानी बल्ल गयो यत्रो। यस्तो तनाव छ बे पानी छमाउन पनि, मा कसम आई सपत डेन्जर तनाव छ है यहाँ। यही टक्क यस्तो छ हालत। अब यहाँबाट चाहिँ पानी गयो, अब फेरि तल जानुपर्ने हुनेछ। पानी नत्र यत्रोसम्म नत्र पानी नमरेको म घर छमाएर गइसक्थेँ कि, पानी मरेर तनाव भएर। त्यही होला, अब पानी चाहिँ बनाइयो, लिएर जानु थालेको। अब हेर्नुहोस्, अब वहीँ खेततिर गएर भेटौँला, कत्रो पानी गयो त्यो हेरौँ ल। Let's go for it. ल हामी चाहिँ पानी लिएर आयो फाइनली। हाम्रो विष्टजी यहाँ हुनुहुन्छ है। अनि यहाँ चाहिँ हामीले पानी अहिले चाहिँ ध्वस्तै ठुलो आयो पानी। ल बप्पा हो, अब चाहिँ छिटो बहुत छिटो छम्छ कि जस्तो आश छ कि। अब हेरौँ न कस्तो हुन्छ। अब यो पानी लिएर जाऊँ, लिएर गएर अब खेतीमै जान्छ सिधै यो पानी। अब चाहिँ हामीले ध्वस्तै पारामा पानी समाउनु पर्ने हुनेछ। हेर्नुहोस् अब कति टाइम लाग्छ। आजको दिन यतै चाहिँ बित्यो कि, मैले भन्दा भन्दै भन्दा भन्दै यतै चाहिँ बित्ने भयो दिन। यस्तै छ जिन्दगी। ल त्यही हो, फाइनल्ली अब यो साइड त हामीले छमाएर भ्याइसकेको थियौँ। यो साइड हो ठ्याक्कै पानी छाम, अब छाम त हो क्या, पानी धेरै पनि छैन, फेरि चारवटा पाँचवटा गरा छ, तर मार्दैको मार्दै मार्दैको मार्दै मार्दैको मार्दै गरेर हो अब चाहिँ हुन्छ। अब चाहिँ पानी आयो है, अब चाहिँ छिटो हुन्छ। त्यसपछि घर गएर बाँकी कुरा गरौँ ल। Let's go for it. बल्ल भयङ्कर आयो क्या पानी, हेर्नु न यहाँ यस्तो चाहिँ बल्ल अब पानी हेर्नु न कस्तो तनाव हुन्छ। अब यहाँ पानी छामेको थियौँ अघि पुरै, अब फेरि यो पुरै भिज्दै जानु पऱ्यो, डब्किन पऱ्यो, अनि बल्ल वारपार हुने हो। यस्तो हुन्छ क्या पानी बिचमा मार्दै भने यही गाह्रो हुन्छ क्या। अब टाइम पनि 1:48, 2 बज्न लागिसक्यो क्या। अब बिहानभरिमा भ्याइने कामलाई अहिले 2 बजिसक्यो क्या, यस्तो तनाव छ। यस्तो भएपछि नि अब पुरै फेरि छाम्यो, फेरि छामेर त्यो ऊ त्यो गरोसम्म छामाउनु हो। यो आज त दिनै यहीँ जाने भयो जस्तो लाग्यो क्या। 2 बजे सक्यो। अब भन कति बजे, यो बिहानभरि सकिने काम हो क्या। आधी भाग त हामीले पहिले छमाएर भ्याइथ्यौँ नि त, त्यो तोरी छमाएको उ गरेको। अनि अब यस्तो छ होला, त्यो तनाव हुन्छ नि पानी मारिदिने मान्छेको त नि। के भनौँ अब, गाली पनि के दिने, यस्तो पनि गाह्रो छ। ल त्यही हो, हेर्नुहोस् अब कति टाइम लाग्छ। अब यो छमाम, छिटो छिटो छमाम अनि बाँकी कुरा गरौँ न। भिडियो पनि के धेरै लामो बनाउनु। ल अगाडि हेर्नुहोस्, let's go for it. ल फाइनल्ली बल्ल सक्यो। अब रहेको भनेको त्यति वरिपरि मात्र रह्यो यार। हेत्तेरिका, बिहान कति बजे, 8 बजे आएको मान्छे 4:30, 4 बजे भनौँ न, 4 बजे 3:50 भनेपछि बिहान 8 बजे आएको मान्छे यतिखेरसम्म यहीँ खेतामा छु भनेपछि कति धेरै टाइम लाग्यो होला आफै गेस गर्नुहोस् त। आमा हो, हत, अति हो कि अति। अझ यस्तो हो क्या, खासमा वास्तवमा कुरो के भन्दा पानी छिटो छाम्थ्यो, छिटो छाम्थ्यो पनि। मैले टार्गेट के हानेर आएको थिएँ भन्दा बिहानभरिमा भ्याउने टार्गेट बनाएर आएको थिएँ। पानी मार्दैको मार्दै मार्दैको मार्दै गरेँ नि त, अनि दुई तिन राउन्ड त माथि गयो, बनाउनै गयो, यताउति गर्दै गयो। अहिले झन् अहिले चाहिँ राम्रै आयो पानी, मरेन। अनि पछिल्लो लट गएपछि चाहिँ राम्रै आयो। अनि त्यसपछि बल्ल छमाउन सफल भइयो, नत्र त ओहो 12 बजेको थियो कि। ल अब त्यही हो, यहाँ चाहिँ अब भ्याइन थाल्यो, यही लास्ट गरो छ अब। त्यही हो, देख्न सक्नुहुन्छ अब 4 पनि बजिसक्यो। बिहान 8 बजे आएर 4 बजेसम्म खेतको खेतमा कति ठुलो कति धेरै सर्भाइभ भयो त आज खेतमै। त्यही होला, अब चाहिँ यसलाई छमाम, धकाधक छमाउँछु, अनि त्यसपछि घर जान्छु। अब घर गएर अब चिया खानुपर्छ, चिया त बवाल पारामा खानुपर्छ। त्यही होला, अगाडि हेर्नुहोस्, अरू कुराकानी अब घरै गएर गरौँला। अब यहाँबाट चाहिँ म यति छमाइदिन्छु अनि पानी बन्द गरिदिन्छु अनि घरतिर जान्छु। बाँकी कुरा घरै गएर गरौँला। Let's go for it.